त्यसो भए केबल कार त्यो ठ्याक्कै पुग्नु लाग्यो। मन्दिरै मन्दिर।
भालेश्वरको चाहिँ केबल कार देखिरहेको छ।
हजुर,
माथि भालेश्वरको मन्दिर हो र यता थानकोट र यता माता तीर्थ
मच्छे गाउँ
मच्छे गाउँ सबै हेरिरहेको छ। आदरणीय श्रोताहरू, आज म यहाँ आएर हजुरलाई यो देखाउँदैछु।
अलि यता माथि कालो पाँडेको गरेको ठाउँ यताको दाहिनेतिर
वास्तवमा यो सबै सौन्दर्यको लागि हाम्रा यहाँ बस्नुहुने धनबहादुर,
धनबहादुर थापा मगर हो। हजुर,
के भन्नुभयो हजुर, धनबहादुर थापा मगरज्यूलाई
धनबहादुर थापा मगर। अहिले नैका फुटबल ग्राउन्ड भयो।
आज चाहिँ यहाँको वस्तुस्थितिबारे अवगत गराइदिनु हुन म अनुरोध गर्दै उहाँलाई चाहिँ यो गर्छु।
हजुर हजुर हजुर।
ल हजुर, यहाँको बारेमा विशेष गरेर
यहाँ चाहिँ अब मेन चाहिँ यो चाहिँ
यता यता।
चन्द्रगिरी 14 यो फुटबल ग्राउन्ड भन्ने यही नजिकैको हो।
हजुर हजुर हजुर
अनि त्यसपछि आएर यो बाटोभन्दा माथि पुरानो नैकाप भन्छ।
हजुर
त्यसपछि आएर अलि माथि गयो भनेदेखि मुख्य गाउँ, त्योभन्दा अलि माथि गयो भने कालो पानीको माथि टावर छैन हजुर, यो माथि यताको थोरै यता आउनु माथि गुम्बा छ, त्यो गुम्बाभन्दा पछाडि माथि चाहिँ कालो पानीको टाउको गाडिया ठाउँ भन्ने छ, यहाँ त्यता हो, इन्द्रदह पनि भन्छ त्यहाँ चाहिँ।
हजुर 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 हजुर।
त्यसपछि आएर यता तल झरेपछि नागढुङ्गा, त्यो हुँदै हुँदै थानकोट भएर यतापट्टि आएपछि यो त्रिभुवन पार्क, त्रिभुवन पार्कबाट माथि चन्द्रगिरी र चाहिँ यो केबल कार छ यो माथिल्लो, अनि माता तीर्थ मच्छे गाउँ हुँदै यो छुट्टै उपत्यका छ हजुर। यो
रमणीय छ,
रमणीय छ एकदम, आनन्दकर छुट्टै काठमाडौँ भनेर छुट्टै एउटा चन्द्रगिरी नगरपालिका छुट्टै आनन्द, अर्कै आनन्द छ।
आनन्द आउँछ। धन्यवाद छ हजुरलाई, यहाँ वस्तुस्थिति अवगत गराइदिनु भयो। अब
हजुरलाई पनि धन्यवाद। बसाइ त एकदम तपाईँको उताबाट आएपछि यहाँ अर्कै छुट्टै आनन्द कि, मान्छेहरू पनि फेरि त्यस्तै त्यस्तै छ कि यतातिरको हाम्रोतिरको भन्दा फेरि अलिक छुट्टै खालको छ विचार।
यसपालि पशुपतिमा महिलाहरूलाई सोधनी गर्दा धेरैबाट चाहिँ यसपालि सहुलियत रूपमा दर्शन भएको कुरा अवगत गराउनु भएको हुँदा पशुपति विकास कोषलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। वास्तवमा महिला दिदीबहिनीहरूलाई यसपालि अत्यन्त सहज किसिमको वातावरण सिर्जना गरी पशुपति विकास कोषले सबैलाई दर्शन गर्ने एकदम चाँडोभन्दा चाँडो दर्शन गर्ने व्यवस्था मिलाएकोमा हामी सबै श्रोतागणहरूबाट र युट्युब च्यानल ईश्वर नेपालको तर्फबाट अत्यन्त धन्यवाद ज्ञापन गर्दछौँ। वास्तवमा यो यसपालि पोहोरभन्दा यसपालि अत्यन्त सहज भएको कुरा तपाईँहरू समक्ष म अवगत गराउँदै आज यस एउटा प्रकृतिको भ्यू म यहाँहरूलाई देखाउँदैछु। माथि टाकुरोमा भालेश्वर मन्दिर, यहाँबाट जाने केबल कार देखिएको छ, उता थानकोट देखिएको छ।
त्रिभुवन पार्क देखिएको छ। बास यो अत्यन्त रमणीय ठाउँबाट म यहाँहरू सबैलाई चाहिँ यो अवलोकन गराउँदैछु। सेता प्रकृतिका डाँडाहरू मुस्कुराइरहेको छ। नेपाल आमा भन्छिन्, हे मेरा सन्तति हो, तिमीहरूले सबै कुरा सम्वर्धन र विकासको गतिमा लम्क, म तिमीलाई सहयोग गर्दछु। यो कस्तो प्राकृतिको चाहिँ प्रकृति सृजना भएको नेपाल आमाको काख मुस्कुराउँछ, न्यानो छ, अत्यन्त चाहिँ अत्यन्त पीडानाशक छ, अत्यन्त राम्रो छ। प्रकृति रमाउँछ, प्रकृति बोल्दैछिन्,